यति बेला भइसक्यो, घरको मान्छेको नाक मुख देखा होइन। बुहारी, ए बुहारी, बुहारी,
बोलाउनु भएको हजुरआमा?
खै कुन्नी सुनेनौ?
त्यही नसुनेर त सोधेको।
भुइँमा कुरा पर्नुहुन्न, जवाफ दिइहाल्नुपर्छ है तिमीहरूलाई। केही भन्नुहुन्न है कि तिमीहरूलाई? यतिका बेर कुना बसेर के गरिरहेको थियौ?
भान्सा बढाइरहेको थिएँ।
ल ल, के के बढाइरहेको थियौ मलाई थाहा छैन, तर तिमीलाई थाहा हुनुपर्ने। मलाई बिहान तातो एक कप चिया भएन भने दिमाग तात्छ भन्ने।
जब चियै त खान मन लागेको रहेछ, राम्रोसँग भन्नुभएको भए त बनाइदिइहाल्थेँ नि। यत्तिकै रिसाउनुपर्छ?
फेरि जवाफ दिइहालेँ कि। आजकलका बुहारीहरूलाई के भन्नु, जति नै पढे पनि सोमत र संस्कार नसिकेपछि केही लाग्दैन रहेछ।
जतिखेर गाली गरेछ गाली गरेछ।
बुढी, ए बुढी,
के भयो?
एकचोटि यहाँ आउन छिटो।
आउँदिन है म अहिले। तिम्रो हजुरआमाको दिमाग तातिरहेको छ चिया खान नपाएर।
ए जानु, हजुरआमाको दिमाग त तात्दै गर्छ क्या, यहाँ आउन एकदमै छिटो काम छ क्या,
आउँदिन भने बुझ्दैन एकचोटि।
छिटो आउन के।
कस्तो खालको मान्छे रहेछ। कहाँ गयो फेरि यो केटा?
यहीँ छु क्या म,
कहाँ हो?
यहाँ छु कि
के गर्यो बसेको?
जाडो भयो क्या। अनि हेर न जानु, यो ग्लास छ नि मेरो आँखा अगाडि ढलेको भनेको, मैले हेर्न सकिनँ, उठाइदेऊ न।
यही हो तिम्रो जरुरी काम?
अनि के त नि, बिहान बिहान ढलेको गिलास देख्यो भने सायदै बिग्रिन्छ क्या, त्यही भएर उठाउनु छिटो।
जब एउटा ढलेको ग्लास पनि उठाउन सक्दैन तिमी। साह्रै गर्नु, सुटी चाहिँ नगर्नु है।
अनि यस्तो जाडोमा यो सिरकबाट निस्केर त्यो गिलास उठाउने हिम्मत हुनु परेन मेरो?
कसैलाई नलाग्ने जाडो तिमीलाई लाग्छ हो? जो चाहिँ अल्छी उसैको 50 थरीको बहाना हुन्छ। भनिदिएको छु खुरुक्क उठेर यो ग्लास उठाउने।
तिमी आफ्नो यस्तो माया लाग्दो बुढाले भनेको मान्दैनौ?
अँ, म यहाँ तिमीहरूले भनेको मान्न त बसेको हो नि। म यो घरको बुहारी त कहाँ हो र? तिमीहरूको काम गर्ने हो, तिमीहरूले जे जे भन्नु त्यो त गर्दिनलाई।
बिहान बिहान भाङ खायो कि क्या हो, यत्तिकै निउ खोजी यार। जाडो भएर पो भनेको त नि, नत्र जाब एउटा गिलास पनि उठाउन नसक्ने मान्छेहरूमा।
ए भनेपछि त जाडो भयो होइन? ल आऊ मसँग आऊ त, तिम्रो सबै जाडो भइदिन्छु। ल आऊ।
ए बाहिर आगो बाल्या होला है त्यसो भए।
अँ, दन्दनी बलिरहेछ आगो, तर बाहिर होइन, मेरो दिमागमा।
मतलब के त्यस?
बाहिर आउनु, बाहिर आऊ।
एक कप चिया पकाउनु भने कति बेर लाग्यो कुनी? चिया पाकेन?
तिमीलाई जाडो लाग्यो भने होइन? किन होइन? जाडो लाग्यो भनेर सिरकमा गुटमुटिएर झरेको ग्लास उठाउनु बोलाएको होइन तिमीले? अब तिम्रो जाडो साडो सबै भएको छ।
अरे ल हेर जाडोमा, ओहो मेरो नातिलाई मार्ने विचार छ कि क्या हो? जाडोमा निथ्रुकै पारेर भिजाइदिन्छे।
ए बुहारी, एक कप तातो चिया पकाउनु, कस्तो जाडो हो मलाई त। के भयो हजुरआमा बुहारीलाई फन्केर गयो त?
के हुनु नि, तेरो बुहारीलाई माता चढ्या छ, केही नभन् त्यसलाई। अहिले तँलाई तातो चिया होइन चिसो पानी ल्याएर खट्याइदिएली यसलाई जस्तै।
बुढो, बुढो,
भन काली, म यहाँ छु।
श्रीमानज्यू एकचोटि यहाँ सवारी होस् त।
मैले बुझेँ, यो मसँग मस्केर बोले भनेपछि आज यो मान्छे मात्र काली होइन, यसको मन पनि कालो छ।
ओ श्रीमानज्यू, छिटो मुन्टी बक्सिन्छ कि मै आउँ त्यहाँ?
पर्दैन पर्दैन, तिम्रा ती घोडाका जस्ता खुट्टालाई किन दुःख दिनु, म आफै आइहाल्छु नि। भन काली।
पहिलो कुरा त यो काली भन्न बन्द गर, अनि दोस्रो कुरा त्यो फुलमायाको अन्डा कहाँ गयो आज?
को फुलमाया काली?
त्यो कालो पोथी मेरो माइतीको पेवा।
ए के के न भन्न बोलायो भनेको त त्यो पोथी त मैले बेच्दिएँ।
के रे, तिमीले मेरो माइतीको पेवा बेच्यौ?
तिमीले मेरो घरको मेवा बेच्न मिल्ने, मैले तिम्रो माइतीको पेवा बेच्न नमिल्ने?
मानबहादुर, तिम्रो हिम्मत कसरी भयो मेरो भर्खरै अन्डा पार्दै गरेको फुलमायालाई बेच्ने? जसरी हुन्छ त्यो फुलमायालाई खुर्क घरमा लिएर आऊ, नत्र रामबहादुर बोलाएर तिम्रो खुट्टामा टोकाउँछु।
फेरि को यो रामबहादुर?
मेरो माइतीको भोटे कुकुर।
मैले बुझेँ।
ओहो माने दाइ आउनु भएछ। तपाईँको कुखुराको सुप त क्या दामी थियो, मेरो त रुगाइ भाग्यो। अब एक दुई दिनमा अर्को एउटा भाले पनि ल्याइदिनु है।
कहाँबाट लिएर आउनु? त्यो पोथी त बुढीले किन बेचिस, खुरुक्क लिएर आ भनेर पठाएकी।
त्यो त अब टोइलेटमा लिन जानु, मैले खाएर पनि पचाइसकेँ।
बर्बाद भइहाल्यो नि चिरीबाबु साउ, मलाई त अब बुढीले घरमा छिर्नै दिन्नु।
ह्या माने दाइ पनि आफ्नो बुढीसँग के डराएको?
डराउने नै आफ्नै बुढीसँग त हो नि, तिम्रो बुढीको त के बिराइदिएको छु र डराउन। हे भगवान, मेरो बुढीको सबै स्मरण शक्ति खोसिदियो। म तिमीलाई एक पाउ लड्डु चढाउँछु।
च्याङ्बा ब्रो, त्यो जुनेलीलाई पक्लकै तिम्रो भाउजू बनाउने कत्रो रहर छ मलाई।
सेम टु you ल, मलाई पनि त्यो जुनेलीलाई तिम्रो भाउजू बनाउन ठुलो रहर छ।
के गर्छौ त ब्रो? अब जुनेलीले अँगार जस्तो कालो त्यो गोरेलाई मन पराउँछ।
मैले एउटा कुरो नबुझेको क्या हौडे, केटीहरूलाई कालो केटा नै किन मनपर्छ?
खोइ अब कालो महादेवको सालो भन्छन्, त्यही भएर होला नि।
स्वयं महादेवलाई नै छोडेर के सालोको पछि लागेको केटीहरू पनि।
कता जानु लाग्यो जुनेली ब्रो?
घर जान लाग्यो हाउडे ब्रो।
हिँडेछ, हामी पुऱ्याइदिन्छु।
किन बोकेर लानुहुन्छ?
अब बोकेर त कसरी लानु, हिँड्दै जाउँ न।
हिँड्दै जाने भए तपाईँहरूले किन पुऱ्याउनु पर्यो? मैले मेरो घर जाने बाटो राम्रोसँग देखाएको छु, बुझ्यो?
चेली, यसको रिस त नाकको टुप्पोमै छ त।
एकचोटि बिहे गर्न पाए त्यो नाकको टुप्पोको रिस पक्लकै तल कसरी झार्नुपर्छ मैले जानेछ च्याङ्बा ब्रो।
अहिले जे पाइ त्यही नभन्न, तैँले के थाहा न भोलि पर्सि नमस्ते भाउजू पो भन्नुपर्छ कि।
ल माने काका ब्रो त झोक्राएर हिँड्नु भएको छ, त्यो पनि नुन खाए कुखुरा जस्तो।
फेरि त्यो कुखुराको नाम लियो, महाकालीले मलाई मार्छ, म घरै जान्न।
चेली, काका किन डराउनु भएको हो?
हेर्न, मेरो आफ्नै घरको कुखुरा त हो नि, कसलाई सोध्नुपर्छ भनेर चिरी बाबुलाई कुखुरा बेचिदिए। कालीले त महाकालीको रूप धारण गरेर मेरो माइतीको पेवा खुरुक्क नल्याउन्जेलसम्म घरै आउनु पर्दैन पो भन्छ।
अनि चिरी बाबुसँग पक्लकै फिर्ता मारेर लयो भइहाल्यो नि त।
के को फिर्ता माग्नु, चिरी बाबुले त त्यो कुखुराको सुप बनाएर खाएर पनि पचाइसकेछ।
जुनेलीलाई बिहे गर्नु छ भने उसको बाउले फकाउनु पर्छ।
तिमीले पक्लकै ठिक भन्यो ब्रो।
अब टेन्सन नलिकन घर जानु काका, हामी कुखुरा ल्याइदिन्छौँ तपाईँलाई।
पक्का? मैले बुझेँ।
मम्मी के गर्दै हुनुहुन्छ?
नाचिरहेको। नाच्छस् त पनि?
ए मम्मी पनि नजिस्किनु न, हजुरको यो थोप्राले जिस्केकै सुहाउँदैन। हो, तपाईँलाई त रिसाको मुख फुलाएर बसेको मात्र सुहाउँछ।
त्यही त, म हाँसेको खुसी भएको त कहाँ सुहाउँछ, त्यही तिमीहरूकै बाउछोरीलाई मात्रै सुहाउँछ।
बल्ल सुहायो, सधैँ यसरी नै रिसाइराख्नु है मम्मी।
मेरो फुलमाया खै?
फुलमाया अब यो संसारमा रहेन।
के रे, मेरो माइतीको पेवा, मेरो फुलमाया।
यसरी छाती नठोक न, छाती दुख्छ क्या। अब जे नहुनु भइहाल्यो, तिमी आफ्नो छाती किन दुखाउँछौ?
मेरो फुलमायाको हत्यारा तिमी हो, म तिमीलाई छोड्दिनँ।
हेत्तेरी, आवेशमा नआउ न, आफूसँग नभएको चिजलाई सम्झेर किन दुखी हुन्छौ? मैले तिमीलाई कमला र विमला ल्याइदिएको छु काली।
कमला विमला?
अँ, कमला विमला, कमला विमला।
यो चाहिँ कमला
अनि यो चाहिँ विमला। बहिनी कमला बिमला त पहिला गइन् दोकान सम्हाल।
ला चिरी साउ पो आएछ, अब के भन्ने होला फेरि।
सुशीला भाउजू, ओ सुशीला भाउजू, के हो पानी बोकेर आएको मान्छे मलाई देखेपछि फर्किने?
तपाईँलाई देखेर फर्केको होइन कि, पछाडिबाट कसले बोलाएको जस्तो लाग्यो त्यही भएर।
अझ हाँस्छ। मेरो पसलको उडाएर खाएर त्यसो नहाँस्नु त, मलाई जिस्काएको जस्तो लाग्छ यहाँ। म तपाईँको घर गएर आएको थिएन त त्यो नारायणे कता गयो? त्यसलाई भेट्यो भने एक झापो हान्छु अनि मात्र कुरा गर्छु। धन्ना नमान, तिम्रो हिसाब 15-15 दिनमा गर्छु भन्थ्यो, 6 महिना नागिसक्यो, एक सुको दिएको होइन।
त्यही त है, तपाईँलाई पनि व्यवहार मिलाउनु कति गाह्रो भइरह होला, कस्तो कुरै नबुझ्ने हुनुहुन्छ कि सानेको बाबा।
ल ल धेरै ठिक नपार्नुहोस्, बरु खुरुक्क जानुहोस्, चिरी बाबु साहुको पैसा तिर्नुहोस् भन्नु, नत्र धेरै नराम्रो होला भनिदिनुहोस् है।
हस्।
फेरि हाँस्यो। मैले साँच्चै भनेको है, भनिदिएछु। खै बाटो सर्नुहोस्।
ए बिस्तारै लड्नु होला। बा के भयो, किन टाउकोमा हात लगाएर बस्नुभयो?
त्यो चिरी बाबु आएको थियो नारायणलाई खोज्न।
अब हाम्रो उहाँको नामै भगवान विष्णुको छ, जो पनि खोज्न आइहाल्छ नि।
भगवान विष्णुको नाम भएर होइन, पसालको उधारो नतिरेर खोज्न आएको तिम्रो लोग्नेलाई।
अब मैले मात्र के गर्नु त बा, विदेशबाट आएको 6-6 महिना भइसक्यो, केही इलम गर्नु न त भन्दा मान्नुहुन्न। सधैँ कुकुर जस्तो लखर लखर डुलेर हिँड्नुहुन्छ, सम्झाउँदा सम्झाउँदै थाकिसकेँ म त।
होइन, अहिले चाहिँ कहाँ मुन्टिरहेछ त्यो नालायक।
बच्चै पोटाउनु
दुवा।
खालि दुवा आउँछ यार।
नारायण दाइ, तपाईँले जित्ने लक्षण देखिनँ मैले, 3 चोटि त हारिसक्नुभयो।
चुप लाएर खेल्न, तँलाई जितेर तेरो 150 नतिरेसम्म म यहाँबाट उठ्थेँ उठ्थिनँ। के गरेको सुशीला, काम पाएनौ?
अब हजुरलाई लुडो खेल्दा खेल्दा खाना खाने फुर्सद समेत छैन, त्यही भएर यहीँ ल्याइदिएको नि, खाइस्योस्।
अरे वाह, के हो दाजु, भाउजूले त कति माया गर्नु हुँदो रहेछ त।
नागरा रिसार ल्याइदिएको देखेनस्?
रिसाएर ल्याए पनि खुसाएर ल्याए पनि यहाँसम्म दुखेर ल्याइदिनु भएको छ। खुरुक्क लाएर खानु न।
तँलाई मैले कति पैसा तिर्नु छ अरे?
150।
ला यो मासु भात खा, तेरो 150 चुक्ता भयो।
ठिकै छ, आफूलाई भोक पनि लागिरहेको थियो, मै खान्छु।
यो खाइसकेर थाल सफा गरेर घरमै ल्याइदिने फेरि। होइन के भयो, किन रिस उठ्यो आज महारानीलाई?
रिस महारानीलाई मात्र होइन, महारानीको ससुरालाई पनि उठेको छ।
तपाईँलाई चाहिँ किन रिस उठ्यो नि फेरि?
घरमा चिरी बाबु आएको थियो, कराएर गयो।
कस्तो मान्छे रहेछ त्यो, त्यसको पैसा खाएर भाग्छु भन्ठाने चाहिँ क्या हो? म अहिले जान्छु।
गएर चाहिँ के गर्नुहुन्छ, लाप्पा खेल्नुहुन्छ?
कहाँ लाप्पा खेल्नु, कुटिहाल्छ नि त्यसले मलाई। गएर फकाउँछु, तेरो पैसा 15 दिनभित्र तिर्छु भनेर।
अनि 15 दिनमा चाहिँ कहाँबाट ल्याएर तिर्छस्?
आज आज भोलि भोलि भन्दा भन्दै विदेशबाट आएको यतिका महिना बितिसक्यो, खै के लसरपाटो लाउनु भयो त?
कोसिस गरिरहेको छु त, अब भने यस्तो कामै पाउँदैन, म के गरौँ?
कहाँबाट पाउँछ त काम, दिनभरि आवारा जस्तो लखर लखर डुलेर हिँडेपछि। त्यही पनि तपाईँ जस्तो पाए त्यस्तै काम नगर्ने, जस्तो पाए त्यस्तै कामले तपाईँलाई नपत्याउने, अनि कसरी हुन्छ त?
बरु त विदेशै भएको ठिक थियो, कमसेकम आस्था थियो छोरा विदेशमा छ भन्ने।
त्यसो भए के फेरि विदेशै जाउँ त म?
यहाँ हल्लिएर बस्नुभन्दा त गएकै राम्रो। तपाईँलाई देख्दा लाग्दैन कि तपाईँ यहाँ बसेर केही गर्नुहुन्छ।
ए बढी भयो भने त म तपाईँहरूलाई बस्नु छैन, मलाई पनि जान्छु अब।
अहिले जान लाग्नु भएको?
हेर हेर, मलाई लखेट्न हतार भएको, टोयलेट जान लागेको टोयलेट। अनि सोचौँला के गर्ने कसो गर्ने भनेर। म गएँ अहिले।
कस्तो राम्रो घाम आइरहेछ, आहा टाढै तात्यो, आनन्द आयो।
खाना पाक्यो।
खानु परेको छैन कसैले पकाएको खाना साना।
जाऊ जाऊ पस्को जाऊ, खाना खाने।
जान्न म, भोक लागेको छैन मलाई।
लु अब त लाग्यो होला नि, खानासित के गरिस्?
मिठो पकाएको छ बुहारी आज खाना। मैले त सुरु गरिसकेँ, नरिसाउनु होला।
जाऊ जाऊ
खाइसकेँ मैले त।
ल ल खा। निकै उँ गरेर त मिठो पकायो क्या,
झन्नी
ए पनि खाना हुन्छ, खान्न म।
खुसी मनले पकाएर दिए पो मिठो हुन्छ।
तपाईँले चाख्नु भएको छ?
छैन नि,
नचाखिकन के भने, पहिला चाख्नु न कस्तो बनाएको छ।
चाख्नै पर्छ, हेरेर पनि त थाहा हुन्छ नि।
खाएर त हेर्नु कस्तो छ।
छ्या नुनै छैन, कस्तो खल्लो।
धेरै बाना नबनाउनु त हजुरआमा, तपाईँले नै प्रेसर बढायो भएर बुहारीलाई नुन कम हाल भन्न थाले होइन?
मुख उज्यालो भयो भने खाना पनि मिठो हुन्छ क्या। मुख ठुस्स पारेर दिएको त घाँटीबाट पनि छिर्दैन, जति नै मिठो भए पनि। देखिस् तेरो बुहारीको चाल?
राम्ररी देखेँ। अब भात खाने कि नखाने त?
खाने नि, भोक लागिरहेछ।
ओहो, सरलाई घरको खाना किन मिठो लागेन भने त बाहिरको खाना पल्क्या रहेछ है।
त्यो जानुको मुख पनि देख्यो भने रिस उठ्छ मलाई, अनि कसरी मनपर्छ त घरको खाना?
किन रिस उठ्यो नि तँलाई बुहारीसँग?
बिहान बिहान मेरो टाउकोमा पानी छ्याप्दिए हुँदा हुँदा मेरो हजुरआमाको पनि मुखमा लाग्ने रहेछ। मेरो हजुरआमाको मुखमा लाग्ने हो?
कुरा त्यस्तो। अब के गर्ने प्लान छ त तेरो?
जबसम्म त्यसले मेरो हजुरआमासँग सरी भन्दैन तबसम्म त्यसले पकाएको त के, त्यसले छोएको पनि खाँदिनँ।
तिमीलाई त म आज भिजाइदिने हो।
जानु छ नि, म तिमीलाई यसरी नै हँसाइराख्छु ल।
अनि म रोएँ भने?
तिमी रोयो भने म तिमीलाई यसरी पानी छापेर।
के भयो दिदी, किन रुनु भएको?
रोको होइन कि कस्तो आँखामा धुलो छिरेछ हेर्न।
यो फिल्मी डायलग नहान्नु त, रोको कि आँखामा धुलो परेको मलाई थाहा हुन्न? घरमा झगडा भएको हो?
होइन।
किन होइन? यो रुन्चे स्वरबाटै थाहा भइसक्यो। म मम्मी ड्याडीलाई भनेर हजुरको घरमा कुरा गर्न लिएर आउँछु।
नै त्यस्तो होइन, सानोतिनो झगडा त सबैको घरमा परि नै हाल्छ। मैले नि अलिकति नराम्रो व्यवहार गरेर हो पछि त लाएर रोइरहेको।
पक्का हो नि? चिन्तै लिनु पर्दैन नि त्यसो भए। गएर सरी भनिदिनु, सकेको नि।
तँ अहिलेसम्म घर छोडेर कतै बसेको छस्?
काठमाडौँ बसेको होइन त्यत्रो?
त्यो त मसँग बसिस् के, मसँग बाहेक भने।
काम छैन मेरो अरूसँग बस्नलाई, त्यही पनि म घर परिवार छोडेर बाहिर बस्नै सक्दिनँ।
तर एउटा केटी मान्छे बस्न सक्छ। आफू जन्मेको हुर्केको घरलाई छोडेर जोसँग बिहे गर्यो उसैको घरमा गएर सारा जिन्दगी बिताउन सक्छ। उसका परिवारका हरेक सदस्यलाई आफ्नो परिवारको सदस्य मान्छे।
मतलब?
आसमानले तँसँग बिहे गरी तँलाई विश्वास गरेर तेरो घरमा आई र तेरो दाइ र हजुरआमालाई आफ्नै दाइ हजुरआमा ठानी, अझ तैँले भन्दा बढी मान्छे।
त्यो त मैले पनि उसको परिवारलाई आफ्नै ठान्छु नि।
कहिले काहीँ गएर मुख देखाएर ठान्नु र दिनकै सेवा गरेर ठान्नुमा धेरै फरक पर्छ मेरो भाइ। हेर, मैले यति मात्र भन्न खोजेको हो कि जसले आफ्नो जन्मघर छोडेर आएर हामीसँग आफ्नो सारा जिन्दगी बिताउँछन्, हाम्रा सुख दुःखलाई नै आफ्नो सुख दुःख सम्झिन्छन्, त्यस्ता महान नारीको मन कहिले पनि दुखाउनु हुँदैन मेरो भाइ। सोच त हाम्रो घर छोडेर अन्त कतै ल हाम्रो आफन्तकै घरमा गएर बसेको छस् रे, अब तँलाई त्यहाँ कसैले सानो कुरा छिसिकै केही भनिदियोस् त कति मन दुख्छ।
त्यो त हो।
त्यही भएर भन्दैछु भाइ, हरेक घरमा कहिलेकाहीँ असमझदारी हुन्छ, ठाकटुक पर्छ, तर यसको मतलब यो होइन कि समस्यालाई बल्झाउँ, समस्यालाई त सुल्झाउने हो मेरो भाइ। एउटा कुरा याद राख, जुन घरको नारीको ओठमा मुस्कान हुन्छ नि त्यो घर स्वर्ग हुन्छ, तर जुन घरको नारीको आँखामा आँसु हुन्छ नि त्यो घर नर्क हुन्छ।
तिखे त कहाँ गइरहेको? बुहारीले अहिलेसम्म खाना नखाइ बसिरहेछ।
I'm sorry जानु, मैले तिम्रो मन दुखाएँ।
मलाई पनि माफ गरिदिऊ, मैले तिमीसँग नराम्रो व्यवहार देखाएँ।
ल ल, सानोतिनो कुरामा ठासठुस गरेर कुरा लम्ब्याउने होइन। ल भित्र गएर खाना खा।
ऊ हजुरआमा मलाई भोकै लागेको छैन, जानु तिमी गएर खानु बरु।
तिमी नखाने भयो त म पनि खान्न।
मलाई अहिले खानै रुच्दैन क्या, त्यही भएर।
तिमीले मोमो खाएर आएको हो?
खाएको होइन, चाखे मात्रै हो, एक एक प्लेट मोमो र चाउमिन।
म चाहिँ बुढो भोकै छ भनेर केही पनि नखाइकन बस्ने, तिमी चाहिँ गएर चाउमिन र मोमो हँसुलेर आउने। I hate you.
अनि साथी हुँदा हुँदा मेरो हजुरआमासँग नि मुखमा लगाएर रहेछ।
भएन, मुखमा लगाएर।
बोल्नु न हौ।
बोल्दैन कहाँ रोकेको?
सेम टु you ल, तिम्रो पनि त्यो जुन
आफू जन्मेर हुर्केको
टुप्पोमै छ नि।
हेर हेर, मलाई लखेट्न हतार भएको, चर्पी जान लाएको।
सुनै भन्न थियो।
के अरे भन्नु तपाईँलाई त रिसाको मूल
रोलिङ
एक्सन।
फर्स्ट बिर्सेको, फर्स्ट वर्ड बिर्सेको।